हेलो पब्जी लभर, सबैजना सन्चै हुनुहुन्छ होला।
लाग्यो।
आज चाहिँ म लिबिकको फुल गेम प्ले लिएर आएको छु र हेरेर इन्जोय गरिदिनु होला। र आज चाहिँ हामी फुल स्क्वाड खेलिरहेछौँ साथीहरूसँग, इन्जोय गर्दै पुरै।
गन लियो न यार।
अनि हामी चाहिँ चट्ट लाएर इभेन्टमा झरेको हुन्छ। यो मान्छे चाहिँ कता कुदेको, गन पाएनछ बिचराले। यसरी मैले पनि गन नपाएर यही इभेन्टमा धेरैचोटि मरिसकेँ। यो नयाँ इभेन्ट हो, कसैलाई पनि थाहा हुँदैन कहाँ के पाइन्छ भनेर। म पनि गन बिनै धेरैचोटि मरिसकेँ। तपाईँहरू यसरी मर्नु भएको छ कि छैन? नयाँ इभेन्ट आउने बित्तिकै यस्तै हुन्छ सबैलाई, अब थाहा हुँदैन कता के गन हुन्छ। यो इनिमी चाहिँ कहाँबाट आयो, इनिमी हो कि बट हो?
किन हानेको यसलाई? के गरे?
मैले त आफ्नो टिममेट हो कि को जस्तो लाग्यो, तर हानिरहेको रहेछ।
सिङ्गलमा रहेछ मेरो गोली।
म त किन खेलाउँछ? इनिमी खेलाएको हो क्या?
जतिमै नक भयो झन्डै मलाई पनि नक गरिदियो यो इनिमीले। यतिकैमा यो साथी चाहिँ एक्लै खोलेर लुटिरहेको रहेछ। यसमै लुट पार्टीमा म पनि सामेल हुन्छु। र सबै यो गेम चाहिँ अममै हुनेछ। अमहरूको खतरनाक खतरनाक सर्टहरू देख्नु पाउनुहुनेछ।
त्यो बटले इनिमीलाई हानेको यार।
यो पनि रहेछ नयाँ लुट। नयाँ इभेन्टमा नयाँ चिजहरू सबै थाहा हुँदैन के पाउँदो रहेछ।
देखाउँछ
यो चाहिँ के के हो मलाई चाहिँ थाहा छैन होइन, कति थियो के थियो, लुटे लुट्ने जति के के हो के के हो यो।
म रिकलमा इनिमी छ केटा हो।
नआउनु छ नघुम्नु छ।
तपाईँहरूलाई केही यसको बारेमा थाहा, सिल्ड भन्दो रहेछ, सिल्डहरू केही थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, के केले के के काम गर्छ। अनि यतिकैमा उडेर जाँदै गरेको हुन्छ, अगाडि मेरो साथी चाहिँ गएर नक भइरहेको हुन्छ। अमले म चाहिँ कभर फायर दिन्छु।
यिनीहरू हो, यो घरभित्र बम हान त।
यसो
नेपाली हो त्यो। मलाई चाहिँ नगर्दा छैन।
कोही इनिमी आइहालेछ भने अम देखेर, अमको साउन्ड सुनेर तर्सियोस् भनेर, फिनिस नगरोस् भनेर।
यहाँभित्र छ है ठ्याक्कै।
र यतिकैमा फिनिस गर्दैन त्यसलाई, उसलाई
अँ, एकजना छ आएको।
यतिकै कभर फायर दिँदा दिँदै हाम्रै साथीहरू त्यहाँ पुगेर उसलाई पनि रिभाइभ गर्छ।
ए उयो
र रिभाइभ गरिसकेपछि एकजना साथीले कल दिन्छ कि बोक्सीको झाडुमा एकजना उडेर आउँदैछ। र यो झाडुवालाले यस्तो नमिठो अमको सर्ट खान्छ, हेर्नुहोस्। र अलमा पनि के भन्छ सुन्नुहोला।
कता गयो? मऱ्यो?
के को मर्छ?
एक्सपेक्टै गरेको थिइनँ मैले यो मान्छे यसरी झर्छ भनेर, तर तुक्कामै लागेछ सर्ट केटालाई।
हुन्छ।
र मैले अलमा बोल्नु खोजेँ, अलमा पनि बोल्छ यो मान्छे एकछिनमा, र के के भन्छ सुन्नु होला।
यता रहेछ, यता यता केटा यता रहेछ।
यो इभेन्टमा चाहिँ पेटी भइसकेको मान्छे र गोली लाग्दै गर्दाखेरि चाहिँ मान्छे टिममेटको भोइस चाहिँ चेन्ज हुँदो रहेछ।
अँ,
अलमा त्यो इनिमी पनि बोलिरहेको थियो, बहुत ही बुरा तरह से मार दिया बोल के भन्दै थियो। इन्डियाको रहेछ, इन्डियन मान्छे, तर राम्ररी बोलिरहेको थियो।
आउनु हौ, आउनु।
कहाँ छ रे इनिमी? समातिको घरतिर हो।
नभए उ गर्न आउँदैन त्यो म।
यतिकैमा बोक्सीको झाडुमा अगाडिपट्टि जाँदै थियौँ, फेरि उताबाट पनि बोक्सीकै झाडुमा आउँदो रहेछ र
अर्को एउटा आउँदैछ दुईजना।
हान्नु त्यसलाई।
बोक्सीको झाडु झाडु हाम्रो टक्कर पर्छ। हामी चाहिँ बाटो भएर अगाडि झर्छौँ, तिनीहरूले अलिक लेट झर्छ र दुईजनाको पेटी बन्छ आरामले। त्यही भएर अगाडि बोक्सी कोही उडिरहेछ भने पहिला सुरु झऱ्यो भने झऱ्यो, नत्र पाक्नुपर्छ। यहाँ चाहिँ गइरहेको हुन्छु, यतिकैमा फ्री किल, फ्री किल छोड्ने कुरा भएन।
माथिबाट नि आयो।
यतिकैमा यहाँ पनि घमासार लडाइँ परिरहेको हुन्छ, चारैतिर फुटाइरहेको हुन्छ। यतिकैमा कभर लिनु खोज्छु, नक गरिदिन्छु। र सेपमा आएर सेल्फ हिल हुन्छ, सेल्फी हानेर
बोल्न
ए झर्ना भएर के हो यो?
यहाँबाट कुलेलाम टोक्छु। र अगाडि फेरि त्यही सेम इनिमी, झाडुवाला इनिमी, झाडुमा अम खाने इनिमी, त्यही सेम इनिमी फेरि यतापट्टि भेट हुन्छ, झाडुमा अम खाने इनिमी।
ए, एक 10 सेकेन्ड 12 सेकेन्ड छ रिकल भएको मलाई। लास्ट आवरमा केटाहरू रिकल गर्ने यार।
र के भन्छ यो इनिमीले सुन्नु होला।
एकजना एनिमी आयो म।
तिमीतिर जस्तो लाग्यो आएको हो।
भर्खर झरेको हो कि।
हान्यो कतापट्टि छ भन त?
हानेन के।
कहाँनिर छ?
यसो यो साइडमा छ उ गरेको।
र यो एनिमीले पनि भेरी नाइस भन्छ, यतिकैमा खुसी पनि लाग्छ अनि thank you
छैन होला।
खोइ कहाँ हो?
भनिदिन्छु उसलाई पनि। यो छतको एनिमीले नमिठो
अटो रिभाइभ छ
छैन त्यहाँनिर।
अम खान्छ। मलाई पनि यो एनिमी नक भयो जस्तो लागेको थिएन, तर लागेछ तुक्कामा।
अटो रिभाइभ हुन आँट्यो।
अनि सेल्फ रिभाइभ हुन्छ, यसलाई फिनिस पनि गरिदिइहाल्छु।
केमा
र मेरो टिममेटलाई बचाउँदा पनि मेरो टिममेटले के भन्छ सुन्नु होला।
त्यो मिस भएको भए तिमीले चाहिँ नि मेरो दामी खान्थ्यो नि फेरि।
तपाईँहरूको पनि यस्तो खालको कोही साथीहरू टिममेटहरू छ कि छैन? छ भने मेन्सन गर्नु, नाम मेन्सन गर्नु कमेन्ट बक्समा नभुल्नु होला।
मेरो अगाडि ढेँडो पऱ्यो।
यो लास्ट एनिमीलाई पनि अम हान्ने लास्ट ट्राई गर्छु, तर एक चोट पनि लाग्दैन। यसैमा साथीहरूले फाइदा उठाएर किल लैजान्छ र लास्ट एनिमी बच्छ।
हाल्छ। यो अगाडि
लास्ट एनिमी यहीँ हुन्छ, यसलाई पनि अम ताकिरहेको हुन्छु। हेडमै ताकेर हानेको जस्तो लाग्छ, तर बडी सट लागेर त्यो पनि बच्छ, केटाहरूले किल पनि लैजान्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.